शीर्षक छ तिम्रो यात्रा। म रोल्पाको छिमेकी जिल्ला सल्यान मेरो जन्मस्थल। मेरो कवितामा मैले मेरो जन्मस्थललाई सम्झने प्रयत्न गरेको छु। मेरो कविताको शीर्षक तिम्रो यात्रा। नदी जस्तो कमजोर तिमी छैनौ, नदी जस्तो कमजोर तिमी छैनौ, त्यो ओह्रालो मात्र बग्न जान्दछ, तर तिमी उकालो पनि बग्न जान्दछौ। निरन्तर नदीको विपरीत दिशामा कुदाइरहनु तिम्रो 200 सिसीको पल्सर मोटरसाइकल र पनि तिम्रो विपरीत यात्रासँग आरिस नगरी शारदा सुनाइरहनेछ तिमीलाई जीवनको सङ्गीत। ठिक त्यति बेला हुत्याइदिए पनि हुन्छ तिमीले कानमा कोचेको ठेडी र मुन्नी बदनाम हुईको उखरमाउलो लय। खरीबोट पुगेर अलपत्रे बाटोले शारदालाई त्यागे पनि तिमी नत्याग्नु त्यसको किनार, किनकि अलपत्रे बाटो जस्तो तिमी निष्ठुरी हुनै सक्दैनौ। अलि पर पुगेर खारा र शारदाको दोभान किनारमा एकछिन टक्क उभिनु र हेर्नु बाँधबाट हाम फाल्दै गरेका पानीका सेता धर्साहरूलाई बनेको भुमरीमा डुब्दै उत्रदै गर्नु केही बेर। मिल्छ भने चुर्लुम्म डुबेर पखालिदिनु जीवनको अहम, ईर्ष्या र आवेगलाई र पवित्र भएर उकालो लाग्नु। एकछिन दोभानमाथिको थुम्कोमा बसेर पुल बाँधको भिड र नाउलीको चौरलाई हेर्न नभुल्नु। भिरले सम्झाउनेछ तिमीलाई जीवनको सङ्घर्ष र चौरले सम्झाउनेछ तिमीलाई जीवनको सुगमता। बजारसँग तिम्रो खासै हिसाब किताब छैन, तसर्थ बसे बस्नु नबसे नबस्नु तिम्रो मर्जी। चन्द्रबहादुर बाजेको पसलभित्र मिल्छ भने पिइदिनु एक कप दुध चिया र सरासर उकालो लाग्नु। जङ्गलको बिचमा स्कुल छ र पस्न नबिर्सनु त्यो आस्थाको मन्दिरभित्र र आँखा डुलाउनु कक्षा कोठाका भित्तातिर। तिमी भेट्नेछौ एउटा होचो कदको अग्लो मान्छे, तिल चामले कपाल र अनुहारमा बुढेसकालका धर्का कोरिएको ऊ गणित र विज्ञानका फर्मुला घोकाउँदै गरेको भेटिनेछ। आफ्नो भरभराउँदो जवानीदेखि जीवनको उत्तरार्धसम्म पनि आफ्नो जन्मभूमि त्यागेर यहीको ढुङ्गा र माटोलाई हिसाब किताब सिकाइरहेछ ऊ। जीवनको कुनै हिसाब मिलेको छैन भने पनि त्यही मान्छेलाई सोध्नु र कसैको कुरा लगाउन मन छ भने भनिदिनु, छोडेर गएदेखि एकपल्ट पनि हजुरलाई भेट्न आएन है गुरु, छोडेर गएदेखि टङ्के एकपल्ट पनि हजुरलाई भेट्न आएन है गुरु। र फैलिनेछ उसको मन्द मुस्कान मैले पहिलो श्वास फेरेकै हावामा। यादव सर नामको त्यो महान आत्मालाई जरुर एकपल्ट सलाम गर्न नबिर्सनु। र फर्किनु गएकै बाटोबाट ओह्रालो बजारको झर्को फर्कोमा बस्नुभन्दा सिधै तल झर्नु समथर भूमिमा लाँकुरीको रुखमुनि आँखा चिम्लेर बस्नु केही बेर, छेउको मिलको आवाजमा महसुस गर्नु आफ्नो मुटुको धड्कन र बिस्तारै आँखा खोल्नु। सामुन्नेमा देखिनेछ एउटा ढुङ्गे घर, खोली माग्नु घर मालिकसँग पश्चिमको ढोका, होचो ढोकाबाट बिस्तारै छिर्नु निहुरिएर ठिक सामुन्नेको कोठामा चुलो छेउको मैरोमा आँखा डुलाउनु। हो, त्यही रोएको थिएँ म जीवनको पहिलो रुवाई र हाँसेकी थिइन् मेरी आमा जीवनको अलौकिक हाँसो। धन्यवाद।